यो प्रकृति कति सुन्दर प्रकृति जसलाई ईश्वरले सृष्टि गर्नुभयो अनि मानिस यसमा रमाउन चाहन्छ। अनि प्रकृतिको एक हिस्सा हो मानिस। मानिसले सम्पूर्ण दृश्यावलोकन गर्दाखेरि यी सम्पूर्ण दृश्यहरूलाई मानिसले आफ्नो मानसपटलमा कैद गर्न सक्दछ। अनि जब यी दृश्यहरू हेर्दछ अनि भित्र कता कता आनन्दको महसुस गर्दछ। हो, कोही पनि व्यक्ति यो दृश्य हेरेपछि आनन्दित नभइकन बस्ने व्यक्ति नै छैनन्। र यो दृश्य जति राम्रो छ, जति सफा छ, यो प्रकृतिले दिएको उपहार जति स्वच्छ पवित्र छ, त्यस्तै हाम्रो हृदय पवित्र हुनुपर्छ। मित्रहरू, यो एउटा नेपालको दृश्य हो। नेपालमा पनि यति धेरै सुन्दर सुन्दर ठाउँहरू छन्। देश तथा विदेशमा जताततै सुन्दर सुन्दर ठाउँहरू छन् र नेपाल पनि त्यस्तै सुन्दर छ। ईश्वरले नेपाललाई पनि सुन्दर बनाउनु भएको छ। अनि यो देश नेपालमा बस्ने सारा नेपालीहरूको मन पनि सुन्दर हुनु आवश्यकता छ। हामी सबैजना जहाँ भए तापनि, भौगोलिक रूपमा जति टाढा भए तापनि हामी नेपाली हौँ। हाम्रो मन सधैँ एक हुनुपर्छ, सधैँ नजिक हुनुपर्दछ। र यो प्रकृति जस्तै हामी पनि आफ्नो आफ्नो ठाउँबाट सुन्दरता प्रकट गर्न सक्नुपर्दछ। मित्रहरू, विशेष गरी यो दृश्य यहाँलाई देखाइरहँदाखेरि म केही विगतका दिनहरूदेखि यो च्यानल मार्फत कुनै पनि भिडियो अपलोड गर्न पाइरहेको छैन आफ्नो कार्यव्यस्तताको कारणले। यसको लागि एकदमै माफी चाहन्छु र आउने दिनहरूमा यहाँहरूको बिचमा रमणीय भिडियोहरू ल्याउने जमर्को गर्नेछु। जीवनमा घटेका तिता मिठा घटनाहरूको सङ्गालो बोकेर कुनै एउटा कथामा परिणत गरेर लिएर आउने जमर्को गर्नेछु। यदि यहाँहरूसँग पनि कुनै त्यस्ता जीवनका घटनाहरू छन् भने यहाँले हामीलाई पठाउन सक्नुहुनेछ। कृपया कमेन्ट बक्समा गर्नुहोला, कमेन्ट गर्नुहोला। हामी तपाईँका भिडियोहरू कन्ट्याक्ट मार्फत।